तिमीहरूलाई भाग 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 भाग। यसो नजर हटी दुर्घटना घटी भने जस्तो कि बाख्राहरू त। हेर्नु त साथीहरू, हाम्रो बाख्रा भाग्यो, मामु कता जानुभएछ। ल हेलो, नमस्ते नमस्ते, छ्याजलो मेरो सम्पूर्ण युट्युब परिवारलाई मेरो भिडियोमा स्वागत छ। मेरो देश विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई मेरो साइनो अनुसारको ढोक नमस्कार, माया सम्झना। म अहिले गाउँमा छु, मेरो काहुले गाउँमा, आर्थर काहुलेमा। अनि र अहिले चाहिँ नि गाउँमा यो झार गोड्ने कामहरू हुँदैछ। झारहरू गोडिसकेको छ, बारीहरूमा डाँठहरू काटिसक्यो, काट्दैछ। अनि यो अहिले चाहिँ यो भदौ महिना, अनि र कुहिरोहरू लुकामारी गर्छ। अनि यहाँ फुपू र माइजूले मकै छोडाएको छोरै कन्टिन्यू।
बिहान कति राम्रो भयो थियो है। हजुर, बिहान कति राम्रो भयो।
बिहान राम्रो भएको थियो, अहिले नराम्रो भयो, फेरि एकछिनमा राम्रो हुन्छ। ल उठा बजाइ दैलो पुता पर्न हिँडियो। म चाहिँ आज मनोज दादाहरूले त्यहाँ मासु काट्नु भएको छ भैँसी, अनि म चाहिँ नि गएकै छैन एकचोटि। ए मैले हेर्नु न अहिले बिहान के काम गरेँ ल साथीहरू, शर्मिला दिदीको काम हेर्नुहोस्। शर्मिला दिदीले सबै बेसारहरू गोर्यो है। ए मैले सब बेसार अदुवा गोरेँ। यहाँ बाटो पनि सफा गर्नु छ, अझ बाटो सफा गरेँ होइन, पहिले यो गोरिहाल्छु भनेर गोरेर सरसफाइ गरेँ। ए म त यहीँ हराइदिएँ। अनि यो मेरो सुन्तलाको बुट्टा नि यत्रो भएको छ, एभोकाडोको बुट्टा त झन् यस्तो दिन गनेको छ कि फल्ने हो कि होइन। छिट्टो एभोकाडो फलोस्, अनि म फर्स्टचोटिको सबैलाई बाँड्छु, सेकेन्डचोटिको अनि म बेच्न जान्छु भनेर भनेछ अरे। दिदी मलाई तँले फोन प्रिला। ए हो, हाम्रो दिदीहरूको भैँसी। म त बारीमा थिएँ कि त्यहाँ झार गरेको थिएँ। ए यो काँक्रोको बुट्टा त फलेर मऱ्यो कि नफलेर, कति ठुल्ठुलो कुखुरा फुल कति राम्रो फुलेको। भैँसी काटिसक्यो। म त दिदी तपाईँलाई फोन हानेको लान, अनि फेरि मै जानु पर्यो भनेर आएँ। ए बाबाले मेरो दियोनको माया ल हेर्नु साथीहरू, माया त माया हो। आया नङ्गारिस नि भाइ, उठ त, उठ्न त ल। आया म आएको है, हेन्चे कति ज्ञानी भएर बसेको त नि। लो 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 यसरी समात्छौँ। छोरी है फेरि टोक्लास् नि तैँले मलाई फेरि, त्यसो गर्ने हो, ह्याङ गर्ने हो, झुकेर टोकियो भने के गर्ने भन् त? म कता जाने सुई हाल्न? आजकल त रेबिजको सुई पनि कतिचोटि धेरै हाल्नुपर्छ थाहा। उठ्न त एकचोटि, उठ त, उठ त ल, उठ्न उठ्न, अल्छी नगर त, उठ त, उठ्न, उठेर राम्रोसँग उठ त ल। म गएँ गएँ म लाते अल्छी के सुतिराख माइजू। यो चाहिँ हाम्रो राजेन मामा र सन्तोषी दिदीको घर। पानी पर्यो साथीहरू, पानी पर्यो, लौ जा पानी पर्यो। आहै केराको खम्बा, आहै दस भाइ जम्मा। यहाँ चाहिँ भुटान धुने काम हुँदैछ, त्यहाँ चाहिँ भैँसी काट्दैछ। भैँसी काटेको खिच्न हुन्न। हेलो आजी, आथे सबै आउनुभयो रहेछ आज। सबिना बहिनी सन्चै हौ? के अरे
म त एकदम फिट एन्ड फाइन भएर त काउली आइपुगेँ।
सनसेटको साउनी, यता चाहिँ नि पञ्चासी रिसोर्टको साउनी, यता चाहिँ नि हाजी चाहिँ के अरे सर्ट ए मिड पोइन्ट।
होटल मिखुवा त हो क्या होटल मिखुवा त हेरिसक्नै छैन।
होटल मिड पोइन्टको प्रोप्राइटर
अर्जुन भाइ, हामीले तिमीलाई धेरै सम्झेछौँ, अर्जुन भाइ र सुषमा बहिनीलाई धेरै सम्झेछौँ।
दिलमाया गुरुङ। छुटेको अवस्था अर्जुन दाइ र
हामी कस्तो रमाइलो थियो। सुषमाले होइन,
आएको थियो अस्ति, कहिले रे अस्ति है।
अस्ति।
तपाईँहरू भन्ज्याङबाट हिँडेर आइदिनु भयो बिहान बिहानै। के हो इन्द्र हाजी माइत आएर नि यहाँ थिएँ, माइत नबसी यहाँ बसिरह्यो नि। के दिदी बहिनीलाई यसो माइततिर ल्याउने,
जाम भन्ने होइन।
जाम भन्ने, चिया सिया खुलाउने मन आएको भए त थाहै नै है।
हामी आउँथ्यो नि अहिले त्यतै।
खै खै
होइन, गएर नि आएको हामी
कहाँ जानुभयो?
कहाँ शर्मिलादीको घर गएकै छैन नि, गएको थियो र तपाईँ उता?
गएको। ए होइन, म त दोकानमा यता हो कि भनेर।
ल साथीहरू, अहिले चाहिँ म मासु लिएर पनि घर आइसकेँ। अनि यही पकाउने भनेर काटेँ यति। अनि भुँडी चाहिँ नि धुँदै हुनुहुन्छ, त्यही भएर भुँडी चाहिँ ल्याएन। यो चाहिँ नि कलेजो पाङ्रोहरू हो। अनि मैले तेल तताएँ, उहाँ चाहिँ पानी पऱ्यो, मासु काट्ने ठाउँमा पानी परेर। अनि र चिया पकाइदिएको मामा माइजूलाई, अनि मैले नि खाना लाग्यो। म चाहिँ त्यति चिया त खान्न, तर जाडो जाडो भएछ कि पानी परेर, अनि त्यही भएर। हजुर, आया कसले बोलायो? ए भुँडी पनि ल्याइदियो सूर्यले। ल भुँडी पनि आएको छ। यो चाहिँ काटेर हाल्नु पर्यो झारन, त्यसमा भुँडीमा मिसाउनु पर्यो। काट्छु म। मैले फटाफट यो भुँडीहरू नि काटेर मजासँग धोएर ल्याएँ। यहाँ मेरो आगोमै बसालिराखेको थिएँ, तेल आगो बल्ने थिएन, अन्त यस्तो ड्याम बसेको। ल अब शर्मिला दिदीले कुकिङ गर्छ है। ए खरिएर नि सेलाउनु भएछ कि तेल त जम्मै चौतारी हालिदिनु पऱ्यो। हालिदिनु पऱ्यो। कम्पनी फेरि आयो लाइन। कुकु झल्लो कुकु कुकु गर्छ लाइनले। अनि साथीहरू, हामी त सानैबाट बफ खाएर होला है, जेको मासु खाए पनि बफको खाए जस्तो मजा त केहीको खाए नै आउँदैन। तर म चाहिँ नि यति साह्रै यो आलो मासु त मलाई त्यस्तो मन पर्दैन खासै कि, खासै मन पर्दैन कि। म चाहिँ नि एकदम सुकुटी मनपर्छ फेरि मलाई, एकदम सुकुटी लभर हो म। यस्तो मलाई सबै मासुहरूभन्दा सुकुटी एकदम मनपर्छ। फेरि गाउँको लोकल के, बजारको बफ होइन। पहिला पहिला हाम्रो माइजूले के बजारको अझै पनि खानै हुन्न नि त बजारको बफ, त्यो नथिया लगाएको भनेर। अनि मैले सोच्थेँ कि यो माइजूले किन सेमै त हो, किन होला नखाने भनेर सोच्थेँ है। सेम कति पनि नहुँदो रहेछ, लोकल भनेको लोकल हुँदो रहेछ। मलाई अहिले बल्ल फिल भएको, मलाई अहिले थाहा पाएको लोकल भनेको लोकल हो भनेर। त्यही भएर पो मेरो माइजूले नखानु हुँदो रहेछ। अब यसबाट पानी निस्किन्छ मजासँग, अनि त्यो पानी चाहिँ मजाले सुकेपछि बल्ल यसलाई भुट्नुपर्छ। लु है त साथीहरू, बल्ल पानी सुको, म मासु भुट्दैछु।
म त लिएर आउँछु है।
प्याज
अलि धेरै नै पकाए पनि हुन्छ।
ल मेरो पाक्यो, बफ मासु पाक्यो। यो चाहिँ रगत हालेको, यो चाहिँ नहालेको। कस्तो मिठो खनी बाइली, ढाँटेको होइन बाइली। हामी चाहिँ ढेँडो पकाएर खाने अब।
कचौरामा ले त हो त्यो अलिकति खाँदै गर्छु।
कुलुत कुलुत ढेँडो जान्छ अब।
हो त्यो खोर्सानी ले त।
भैँसी काटेर आएर भात खान लाग्यो मनोज दादाले, हामी चाहिँ ढेँडो खाने। गरमा गरम हलुवा, यो चाहिँ मामाको लागि, कति तातो हो। यो चाहिँ माइजूलाई, यो चाहिँ मलाई। झोलै सुकी गएछ त सानीलाई।
गरम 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 यो घेराम्लोको तरकारी नि खान त पऱ्यो नि, मलाई कस्तो मनपर्छ। अब ढिँडो खानुपर्छ साथीहरू यसरी। मामा माइजू बाहिर बसेर खाँदै यो डल्ले खोर्सानी ठोकमै, त्यसरी डल्ले खोर्सानी ठोकेर कति मिठो। पहिला सुरु मासु खानुपर्छ।
एकदम यो पानी लिएर।
अरे पानी छैन, पानी त छ तर अलि लास्टमा हो क्या। कस्तो मिठो भयो। अब म खाना इन्जोय गर्छु मजाले, अनि फेरि मासु बनाउनु पऱ्यो, खान्छु है।
कराएको मिठो हुन्छ नि अनि है।
शुद्ध मासु आउँछ है।
सुर्का आउँछ अनि सुकुटी मिठो हुन्छ यसको।
हाम्रो घरमा त छोरा मान्छेले गर्ने काम छोरी मान्छेले गर्छ, छोरी मान्छेले गर्ने काम छोरो मान्छेले गर्छ। पब्लिक गर्नु पऱ्यो नि, होइन त? एउटा मासु छुन्न।
जनता जान्न चाहन्छन्।
पोख्न पनि त्यही हो कि फेरि हाम्रो बाले पनि त्यही हो कि, काट्दैन कि।
हाम्रो बाबा हो सेम हो फेरि। टाँगर भन्यो भने हाम्रो आमा उनी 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 भइरहेछ।
हाम्रो त फेरि माइजूले नि एकैछिन, आमाले फेरि एकैछिन गर्छ मासु कि।
बाबाले एकैछिनमा फ्याटफुट गर्छ अनि त्यो आमाले बिस्तारो गरी गरेर झ्याउ लान्छ झ्याउ लान्छ होला नि। को हो उहाँ डियोन टियोन भन्ने फेरि?
यता आइज त कोडियन भन्ने घाँसै घाँस छ त्यो अहिले त। कौवा कि त्यो मासुको चोटो खाने होइन।
त्यो मामाले के एकचोटि राजेन मामाले भैँसी काटेको अनि छाला जति त यत्रो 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 पिस बनाएर कौवाहरूलाई भनेर के, त्यो कौवाहरूले छाला त बोकेर लानु सक्दैन नि त, त्यस्तो गर्दैछ त लानु त लाने भयो।
अँ अँ मेरो
मनोजले प्लास्टिक लिएन।
हो त नि, हातमा दिन्छ के हो के हो।
त्यही त होला नि।
ओ आथे ए बस्नु भन्दा नि उडिजा पुतली भन्ने भाइ।
मसिनोवाला क्याटेगोरीको दाँत दाँत
ठुलो नि उडाइदिन्छ।
ए सबिना बहिनी ल bye bye.
हो कि? हजुर। Bye, see you next time Sharmila दिदी, ह्याप्पी तिज एडभान्समा है, फेरि आउँदा भेटौँला।
ल ल ल सेम टु you. तिज मानेसी भेटौँला।
ओके।
इन्द्र हाजी नि कता गइ?
हानिदिन्छ त्यसले।
ए आमा नि कति ठुलो हो त नि बाख्रा नि,
ठुलो बाबा
यता फर्काउनु त। अनि बोकेदारी नि छ त यसको त, बोका हो कि पाठी?
माउ के हो बोके भने
माउ हो, कहाँ बोक्नु, बोक्दा त हुने होला नि।
हेर्नु न बोकेदारी।
दाढी त सबैको हुन्छ।
अनि यो कुन जात? हाम्रो बाख्राको छैन कि बहिनी?
ए हो,
यस्तो छ त छैन जस्तो लाग्छ त म त।
यो थाइल्यान्डबाट आएको हो, थाइल्यान्डबाट आएको भएको।
पुक्लु दाइ आएको छन् आज हाम्रो घर,
हिँड्दै गर्नु है दाइ। बाटोमा एउटा बुढी भेट्छ क्या, त्यो बुढी हामीसँग आएको बुढी हो, उहाँ जाँदैछ बाटोतिर भेट्छ क्या त्यो बजेसँग।
भाउजूलाई नि लिएर। मनोज दाई बाख्रा लिएर आउँदैछ भनेर गर्थ्यो।
म चिने छैन।
हिँड्ने रिसाएर गएको हो,
हाम्रो लोके दाईको त्यहाँबाट ल्याएको बाख्रा, लोके दाईको बाख्रा।
ढिलो भयो यिनीहरू त हिँड्दैन हिँड्नु भनेर त टुइँ टुइँ गइदियो है आएको त।
पर्खा मकै हाल्यो।
अर्कोले नि बाइबल भनेको
तिमीले भने हाजीले भने होइन के?
ए
ल काँक्रा खाँदै जानुहोस् है, बस्नु भनेको मान्नु भएन के अरे, अब के हान्ने।
ल बाई बाई।
ल बाई बाई। तिज बेला छोरी माइत आएको बस्नु भन्दा मान्दिनन्, गर्नु भएन। छेल्ने हेर हाजी। ल
मासु पनि खान्छ अहिले त, मासु नि खान्छ,
त्यही भएर पो त्यस्तो डर लाग्दो।
नन भेज बाख्रा रहेछ नि।
मासु नि खान्छ नि अहिले त।
के अरे दाइ तपाईँको नाम?
पोक्लो माइला
बिचरा हाम्रो माइला त आइछन् नि कताबाट मलाई सघाउन।
आएको कि?
छोरीलाई पठाउने मासुको टाँ बनाइदियो नि रिस्ना छोरीलाई होइन।
हजुर,
ल भोलि मिठाई ल्याइदिनु पर्छ अरे। के के हो, के चाहिन्छ
मलाई मिठाई पर्दैन
केटोकेटी त होइन मिठाईमा।
के त?
त, केही चाहिन्न मलाई त।
सबै भरिपूर्ण छ होइन? आनन्दै माहा आयो।
यहाँ धरमपत्नीलाई लिएर आएको छ। ए भगवान, के गर्ने भगवान, बल्ल बल्ल मासु बनाइसक्यो सबै मिलेर साथीहरू। आधा भैँसी हामीले ल्याएको, त्यही भएर धेरै भयो। अझ मेरो त्यति सुकाएँ, अझै यहाँ सुकाउनु छ यति। बल्ल बल्ल मासु काटिसकियो, थाकियो, मासु सुकाउँदैछु। लाइन पनि गयो। हरियो मात्रै सुकाउनु हुन्न हुन्छ, हरियो नि ल्याएर त।
Just wait. Sharmila बहिनी बिजी छ कि, पानी परेर बिजी छ। ल आयो हाजीहरू आउनुभयो।
जा बाहिर। ए फुपू नमस्ते, नमस्कार छ माइजू।
हाजु नमस्कार, नमस्ते।
भाग्य मान्ने भएर।
Welcome छ।
ए मनोज, त्यहाँकै छौ?
हजुर, हाम्रो आज फर्स्ट टाइम हो कति वर्षपछि।
आएर यहाँ आउँदा झन् यहाँ ठ्याक्क नि आउने, पानी नि आउनु भयो।
स्वागत गरेको तपाईँहरूलाई।
नमस्ते।
माथि आइज, माथि बस।
पानीले
हाजी
हाजी।
अब ठिकठाक छ हाम्रो भेना
एकदम टाटो छ म त।
हो।
एकदम
ल जाम आउनु, पानीमा रुच्ने होला, आउनु
नमस्कार।
यता आऊ त, एकछिन यहाँ बसेर शीतलमा बस अनि बल्ल।
आउनु। बोरीको दालचित है।
रोटी हो।
ल भेना है।
बस न बाबु।
हामी यहाँ मासु काटेर मासु बनाउँदा बनाउ भर्खर छ, फोन गर्ने फुर्सद नभएको के।
ए
भर्खर गरेर यो
ल आउनु, पधारो हमारे देश।
पर्दै हामी के को आइहाल्यो, चप्पलै लाएर जाऊँ।
केही नै
चप्पल लाएर गयो नि।
यहाँ केही हुन्न, केही भर्खर यो पखालेर बस।
केही हिलो छैन फुपू, आउनु।
म उता गएको हो तिमीहरूलाई लिनु।
के छ गौतु?
ठिक छ दाइ।
कुस्मा सवारी सफारी हो, हानिएकै छ।
भर्खरै आयो। ठिक छ नि दाइ, के भन्ने।
मान्छे धेरै नै थियो, चलिरहेकै छ है।
फुपूहरू भाउजूहरू सब लिएर आयो।
कुस्मा एक्सप्रेस साउ
ठिक छ दाइ।
उता हेर न घाम।
हाम्रो त्यो लोकेहरूलाई त थाहै छैन, त्यो भाउजू गएछ, त्यो भाउजूलाई भने त्यहाँ सामान त्यो भाउजू कहाँ थियो, अहिले लैदियो है लोकेको।
कुन भाउजू? त्यो धुन्चे सडामा कहाँ?
त्यो के अरे के भन्छ होइन के अरे।
खासो रहेछ र।
ल साथीहरू, फाइनली बल्ल मासु सुकाएर सकाएँ। अझै यहाँ यो झारनहरू सुकाउन बाँकी छ। अनि यहाँ मैले चाहिँ माइजूहरूको लागि मासु पोलिदिँदैछु। पोलेको मासु खाने कि माइजू र फुपूले, त्यही भएर मैले यहाँ पारेको टु पोलेको मासु खान पनि डर लाग्छ हौ मलाई त, किन हो झिर बनाइदिँदैछु झिर। गाउँमा भैँसी काट्ने त हो साथीहरू, तर यसरी दुःख आजकल भैँसी नै पाउँदैन, खोज्न जानु पर्छ। 2 दिन लाएर खोजेर ल्याएको मनोज दादाले भैँसी, मनोज दादा र विकास दादाले। ए कस्तो आगो जलेको र ला, म मासु हटाउँछु कि तिमीहरूलाई आगो जल्नै दिन्न ल। मैले अहिले बस्दो बस्दो वाला पोलिदिएँ नि त, त्यही भएर यस्तो जलेको क्या आगो। आगो ठुलो भयो साथीहरू, यता लैदिएछु ल, डर लाग्यो मलाई नै। मजाले पोलिदिएको त मजाले पोलिएछ साथीहरू। ओए नखस्न, खस्छ यार। यहाँ पोलिएछ है, किन कस्तो जुसी जुसी जुस निस्किएको मासुबाट। अझै पोल्नु पर्छ ल।
हाम्रो बनाएको हो।
हजुर आज 3टा दिदीबहिनीको भेट भएको छ।
घैँटो जत्रो पेट भएछ।
घैँटो जाँदा खाँदैन खाइ पेट नि, डाइटिङ वाला।
ए कति खाएर
यता दुईटा फुपू र माइजू चाहिँ डाइटिङ वाला हो, माइजू त झन् सधैँको डाइटिङ हो।
होइन, यिनीहरू डाइटिङ होला, मैले फेरि खान पऱ्यो भने मनी गरेर खाइदिन्छु नि त।
डाइटिङ त होइन, म त मासु।
माइजूले त, हाम्रो माइजूले त बेलुका कहिल्यै भात खान्न फुपू, जस्तो मिठो भए नि खानुहुन्न हो।
होइन, हामीले घरमा पनि खान्न।
हामी त भात नखाइ निन्द्रै लाग्दैन फेरि, के अनि
मैले फेरि यस्तो पार्टी साथी भेट्यो भने मनी गरेर खाइदिन्छु।
खानु होला है।
हस् है, thank you हजुरलाई।
ल ल धन्यवाद तपाईँहरूलाई। ओह खै हेर्नु पर्दैन सब्जी। मनोज दाइलाई मासु खाइ खाइ नाक लगाएर हेरौँ ल तपाईँले है।
ल साथीहरू, त्यही हो, आज मासु काटेका छौँ, सुकुटी ल्याएका छौँ, माइजूहरू आउनुभएको छ, रमाइलो भएको छ। माइजूहरूलाई गीत गाउनु भन्दाखेरि गाउनुहुन्न, अलिक गाएको छ भने यसमा जोड्नुपर्छ। त्यही अब हामी खान्छौँ, सुत्छौँ साथीहरू। धन्यवाद हाम्रो भिडियो हेर्नुभएकोमा, बाई बाई। यहाँ हाम्रो माला देखाउनै बिर्सेछ आँटे सुबेदार कुलबहादुर गुरुङलाई।